नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा आज पनि हामी एकजना नयाँ अतिथिका साथमा उपस्थित भएका छौँ। आज हामीसँग कुराकानीका लागि केही दिन अघि मात्रै सम्पन्न निजी तथा आवासीय विद्यालय सङ्गठन प्याब्सनका केन्द्रीय अध्यक्षका रूपमा निर्वाचित टीकाराम पुरी हुनुहुन्छ, जो पछिल्लो समय उहाँको चर्चा पनि बढेर गएको छ। उहाँले प्रदेश नम्बर 1 को प्रतिनिधित्व गर्दै केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको हो र उहाँले पछिल्लो समय मोरङको विराटनगर र सुनसरीको इटहरीमा दुईवटा विद्यालय समेत सञ्चालन गरिरहनु भएको छ र निजी विद्यालयहरूको पछिल्लो अवस्था, सरकारी नीति र आगामी योजनाका बारेमा हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई पूर्वेली टिभीमा स्वागत छ।
हवस्, धन्यवाद।
सबैभन्दा सुरुमा त यहाँलाई प्याब्सनको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँलाई बधाई छ।
धन्यवाद।
अब यो प्रदेश 1 को प्रतिनिधित्व गर्दै
हजुर
प्याब्सनको केन्द्रीय अध्यक्ष हुनुभएको छ, यहाँको सबैभन्दा पहिलो प्राथमिकता के रहनेछ?
हजुर। मेरो पहिलो प्राथमिकता भनेको के हो भने अहिले निजी विद्यालय मैत्री शिक्षा नीति छैन। सबैभन्दा पहिले निजी विद्यालय मैत्री शिक्षा नीति निर्माणका लागि मेरो ध्यान केन्द्रित रहनेछ। त्यसरी कुरा गरिरहँदाखेरि करिबन पनि एक दशकदेखि निजी विद्यालय सञ्चालन सम्बन्धी केही अवरोधहरू नीतिगत रूपमा रहिआएका छन्। ती अवरोध भनेको के हो भने प्राविधिक तथा व्यावसायिक शिक्षामा निजी विद्यालयको पहुँच छैन। अर्को कुरा भनेको के हो भने अब यो अहिले भर्खरै निःशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी ऐन पनि बनाएको छ। अब जसले जो अनुसार चाहिँ के हो त भन्दाखेरि हामीले 500सम्म विद्यार्थी हुने विद्यालयहरूले 10%, 500देखि 800सम्म विद्यार्थी सङ्ख्या हुने विद्यालयहरूले 12% र त्योभन्दा माथि विद्यार्थी सङ्ख्या हुने विद्यालयहरूले 15%सम्म निःशुल्क पढाउनुपर्छ भन्ने प्रावधान राखिएको छ। जुन कुरा त्यति व्यावहारिक देखिँदैन। हामीले यसलाई छात्रवृत्तिमा परिणत गरौँ भनेर भनेका छौँ। अर्को सँगसँगै के हो त भन्दाखेरि नेपाल सरकारद्वारा उच्च शिक्षामा दिइने छात्रवृत्ति अन्तर्गत 45% कोटामा निजी विद्यालयबाट एससी गरेका विद्यार्थीले सहभागी हुन पाउँदैनन्। त्यो पनि विभेद छ, ती विभेदलाई हटाउने। र सँगसँगै अहिले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले उठाएका केही प्रश्नहरू छन्, ती प्रश्नहरूको पनि हामीले समाधान गर्नुपर्ने भएको छ। त्यो भनेको के हो भने कम्पनीमा सञ्चालन भएका विद्यालयहरू अब कम्पनीमै ले नै सञ्चालन गर्न चाहिँ 10 वर्षपछि नपाउने भन्ने किसिमका कुराहरू उठेका छन्। त्यसमा हामी त्यसको विरोधमा छौँ। अर्को सँगसँगै के उठेको छ भन्दाखेरि सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी अनि नेपाल सरकारको सार्वजनिक कोषबाट तलब सुविधा भरण पोषण गर्ने नेपाल सरकारका कर्मचारी र जनप्रतिनिधिले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा आफ्ना विद्यार्थी पठन पाठन गराउन पाउनुपर्ने भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यसमा पनि हामी त्यस्तो विभेद गरेर त्यस्तो निजी विद्यालय नियन्त्रण नगरौँ। निजी विद्यालयहरूले पनि नेपालीकै छोराछोरीलाई पठन पाठन गराउने हुन् अनि नेपाल सरकारद्वारै अनुमति प्राप्त स्वीकृति प्राप्त हाम्रा विद्यालयहरू हुन्। त्यसो भएको हुनाले त्यस्तो विभेद नगरौँ। बरु त्यसको सट्टा हामी के भन्छौँ भने सामुदायिक विद्यालयको गुणस्तर कसरी उचाल्न सकिन्छ, उकाख्न सकिन्छ अथवा उनीहरूको भौतिक पूर्वाधारलाई कसरी विकास गर्न सकिन्छ, सरकारले जिम्मेवार ढङ्गले सोचेर त्यसको सुधार गरोस् भन्ने पक्षमा हामी छौँ।
जस्तो यहाँले प्याब्सनको जिल्ला प्रदेश हुँदै केन्द्रको नेतृत्वमा पुग्नु भएको छ। करिब एक वर्ष अघि हामीले चाहिँ कुराकानी गरेका थियौँ यही पूर्वेली टिभीमा।
हजुर
त्यति बेला यहाँले भन्नुभएको थियो कि सरकारको चाहिँ यो शिक्षा नीति चाहिँ चित्त बुझ्दो छैन, निजी विद्यालयलाई अङ्कुश लगाउने खालको छ। यदि कुनै दिन म त्यस्तो नेतृत्वमा पुगेँ भने त्यो अङ्कुशलाई हटाएर यो विद्यालयहरूलाई चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धाबाट सामुदायिक विद्यालय र निजी विद्यालयलाई हेर्ने जुन सरकारको नीति छ त्यो नीति नै परिवर्तन गराउँछु भन्ने विषय यहाँले राख्नुभएको थियो। यहाँलाई याद छ या छैन?
हजुर हजुर, याद छ मलाई।
अब त्यो नीति जुन तपाईँले यसभन्दा अगाडि भनेको नीति तपाईँ आफै नेतृत्व तहमा पुग्नुभयो, अब सरकारलाई घच्याउने ठाउँमा पुग्नुभयो, अब चाहिँ त्यो निजी विद्यालयलाई जुन सरकारले हेरिरहेको छ त्यो नीति परिवर्तन गर्नुपर्छ भनेर चाहिँ यहाँले कुन कुरालाई जोड दिएर अगाडि बढ्नुहुन्छ?
मैले अघि भनेका कुराहरू नै प्रमुख कुरा हुन्। मैले गत वर्ष पनि त्यही कुरा गरेका थिएँ। त्यस कारणले गर्दाखेरि अहिले म सही ठाउँमा पुगेको छु। प्याप्सनको 14औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष भइसकेपछि अब मेरो काँधमा त्यो जिम्मेवारी आएको छ र मैले तिनै समस्याहरू समाधान गर्नकै लागि पनि मोफसलबाट 2 वर्षका लागि मैले चाहिँ वास्तवमा अध्यक्षको प्रत्याशी म बने र अध्यक्षमा म सर्वसम्मत ढङ्गले पुग्न सकेँ। र मेरो प्रयत्न भनेको के हुन्छ भने यो 2 वर्ष जति कार्यकाल छ, 2 वर्षभित्रमा निजी विद्यालय मैत्री शिक्षा नीति बनाउनै म पुगेको हुँ। त्यसो भएको हुनाले त्यो अवरोधहरूलाई अब सरकारसँग समन्वय गरेर यो अहिले बनेको कार्य समितिले ती चाहिँ अवरोधहरू हटाउनेछ।
जस्तो निजी विद्यालयको नेतृत्व गर्ने दुईवटा सङ्गठनहरू छन्, विशेष गरी मान्छेलाई यहाँनिर कन्फ्युजन हुन्छ, एउटा प्याप्सन र अर्को एनप्याप्सन। अब यो प्याप्सनमा लगभग 6500 विद्यालयहरू आबद्ध छन् र एनप्याप्सनमा अलिक केही कम विद्यालयहरू आबद्ध छन्। यो प्याप्सन र एनप्याप्सनसँग सम्बन्धित रहेर धेरै अभिभावकहरूलाई यो चाहिँ कन्फ्युजन भइरहेको छ, प्याप्सन भनेको के हो र एनप्याप्सन भनेको के हो। आखिर ती विद्यालयलाई यहाँ आफै प्याप्सनको अध्यक्ष भइरहँदा ती एनप्याप्सनमा रहेका विद्यालयहरूको अवस्था के रहन्छ र ती उहाँहरूलाई चाहिँ तपाईँहरूको प्याप्सनमा लिएर एउटै नीति, निजी विद्यालयहरूको एउटै नीति बनेर जान सक्ने अवस्था छ कि छैन?
अब यहाँलाई भनौँ, प्याप्सन, एन प्याप्सन र हिसान यी एउटै प्रकृतिका सङ्गठनहरू हुन्। अब हिसान भनेपछि हिजो के भयो भन्दाखेरि 11-12 कक्षाहरूको प्रतिनिधित्व त्यसले गर्थ्यो। अब 12 कक्षासम्म चाहिँ जतिखेर थियो, अहिले अब उच्च मावि तह नै नरहिसकेपछि, माविमा आइसकेपछि अब कक्षा 12सम्म चाहिँ प्याप्सन र एन प्याप्सनलाई नै प्रतिनिधित्व गर्ने भए हिसान चाहिँ त्योभन्दा माथि हायर एजुकेसनमा जाने भयो।
उच्च मावि जतिखेर थियो,
अब हामी के भन्न चाहन्छौँ भने यो प्याप्सन र एन प्याप्सन गरिरहनु पर्ने आवश्यकता छैन। हाम्रा इस्युहरू एउटै हुन्, हाम्रा मुद्दाहरू तिनै हुन्, सङ्गठनको उद्देश्य पनि त्यही हो। र अर्को सँगसँगै के पनि आधार हामीसँग छ भने हामी राजनीतिक विचारका आधारमा, आइडियोलोजीका आधारमा विभक्त भएका पनि होइनौँ, होइन। हामी प्याप्सनमा पनि सबै खाले विचार राख्ने साथीहरू हुनुहुन्छ, एन प्याप्सन त्यस्तै हुनुहुन्छ। हिजो व्यक्तिगत टकरावको कारणले सङ्गठन फुट्यो, तर अब यो कार्यकालमा म प्रयत्न गर्नेछु कि प्याप्सन र एन प्याप्सन हामी एउटै हौँ भनेर। पहिलो कुरा, यदि हुन सकिएन भने पनि इस्युहरू एउटै हुन् र हामी जब चाहिँ हामी राज्यसँग समन्वय गर्छौँ अथवा राज्यसँग हाम्रो लडाइँ हुन्छ त्यतिखेर हामी एकजुट हुन्छौँ, हाम्रा मुद्दाहरू तिनै हुन्। हामी एकताबद्ध भएर अहिलेसम्म पनि हामी हिँडेकै छौँ, भोलिका दिनमा पनि हिँड्नेछौँ।
यसको मतलब यहाँको कार्यकालमा मुख्य रूपमा एनप्याप्सनलाई प्याप्सनसँग एकताबद्ध गर्ने पहिलो प्राथमिकता हुनेछ।
हजुर, प्राथमिकता हुनेछ।
जस्तो यो सरकारले चाहिँ शिक्षा जुन नीति छ, सरकारको शिक्षा नीति छ, त्यसमा चाहिँ अब बेला बेलामा हामीले सुनिरहेका छौँ। केही दिन अघि मात्रै पनि एउटा समाचार बाहिर आएको थियो, अब चाहिँ यो निजी विद्यालयहरूलाई चाहिँ बन्द नै गर्नुपर्छ र चाहिँ सरकारी सामुदायिक विद्यालयहरू जुन छन् उनीहरूको गुणस्तर वृद्धि गर्नुपर्छ र सबै चाहिँ जुन शिक्षकहरू हुनुहुन्छ सामुदायिक विद्यालयमा अध्यापन गराउने, उहाँहरूका बच्चाहरू चाहिँ सबै निजी विद्यालयबाट सरकारी विद्यालय अर्थात् सामुदायिक विद्यालयमा लानुपर्छ भनेर पनि आइरहेको थियो। अब यो यति धेरै लगानी जुन यहाँले भनिसक्नुभयो, प्याप्सनमा मात्रै 6500 भन्दा बढी विद्यालयहरू आबद्ध छन्, त्यो कतिको सम्भव छ र त्यसलाई चाहिँ यो तपाईँहरूको नीति नै गलत छ भनेर घचघच्याउनका लागि यहाँको पहल के हुन्छ?
मेरो पहल हुन्छ। अब यो कुरा हामीले करिबन पनि प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूसँग पनि पटक पटकको भेटमा मैले कुरा राखिसकेको छु र प्रधानमन्त्रीले के भन्नुहुन्छ भने हामीले तपाईँहरूलाई नियोजन नियन्त्रण गर्ने होइन, हामी सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्छौँ, भौतिक पूर्वाधारको सुधार गर्छौँ र तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने ढङ्गले अगाडि बढ्छौँ। त्यसो भएको हुनाले तपाईँको लगानी बिगार्ने, लगानीको संरक्षण नगर्ने कुरा सरकारले अहिले सरकारको नीति हुन सक्दैन। त्यसो भएको हुनाले र पनि अब केही अवरोधहरू यसका बावजुद पनि अलि रहिआएका छन् र हामीले के चाहेका छौँ भन्दाखेरि यसरी निजी र सामुदायिक विद्यालयमा यो ढङ्गले जाने भन्दा पनि निजी विद्यालयलाई नियन्त्रण नगरिकन सामुदायिक विद्यालयको स्तर उकास्न पर्यो, गुणस्तर उकासौँ, त्यहाँको भौतिक पदार्थको विकास गरौँ र निजी विद्यालयसँग उनीहरू प्रतिस्पर्धा गर्ने ढङ्गले आउन्। अब प्रतिस्पर्धाबाट हामीले सक्दैनौँ भने त भोलि हामी कुनै अर्को व्यवसाय रोजौँला, अर्कोतिर हाम्रो लगानी डाइभर्ट गरौँला, त्यो छँदैछ। तर राज्य नै जिम्मेवार बन्छ, राज्यले चाहिँ आफ्नो विद्यालयहरू राम्रो बनाउँछ, लगानी गर्छ भने हामीले विरोध गर्नुको कुनै अर्थ पनि छैन, त्यो गर्न पनि हुँदैन। हामी पनि नेपालकै नागरिक हौँ। तर अब कुरो के हो भने जबरजस्त ढङ्गले निजी विद्यालयलाई जबरजस्त ढङ्गले नियन्त्रण गर्ने, नियोजन गर्ने अनि सामुदायिक विद्यालयलाई अगाडि बढाउने कुरा चाहिँ सुपाच्य पनि हुँदैन जस्तो लाग्छ। किनभने त्यसरी शिक्षाको गुणस्तरै वृद्धि हुँदैन नि। जबरजस्त होइन, प्रतिस्पर्धात्मक ढङ्गले जानु पर्यो लोकतन्त्रमा।
त्यसका लागि त हामी तयारै छौँ नि।
त्यसो निजी विद्यालय पनि नि कति चाहिँ यो अभिभावकहरूको ढाड सुक्ने गरी मूल्य लिने, अनि चाहिँ यो मनपरी आफैले शुल्क निर्धारण गर्ने अनि अभिभावकहरूलाई चाहिँ मार्कामा पार्ने र त्यस्ता विद्यालयहरूमा चाहिँ प्याप्सनकै पनि ध्यान नपुग्ने, तर हामीले विद्यालयमा मनपरी गर्न पाउनुपर्छ भनेर चाहिँ उहाँहरू आन्दोलन गर्ने, अब त्यसलाई रोकेर त्यसलाई समायोजन गरेर चाहिँ कसरी अगाडि बढ्न सकियो होला?
अब के छ भन्दाखेरि अब यो यस्तो हो, अघि मैले कुरा राखिसकेँ। अब यो शुल्क निर्धारण गर्ने, अनुमति स्वीकृति विद्यालयलाई दिने, विद्यालयलाई कारबाही गर्ने, विद्यालयलाई प्रोत्साहन गर्ने, विद्यालयलाई खारेजीसम्म गर्ने अधिकार स्थानीय सरकारलाई दिइसकेका छ। र हामीले के आश गर्छौँ भने यसको अर्थ भनेको के हो भने अब त्यो स्थानीय सरकारलाई नै सबै अधिकार दिइसकेपछि निजी विद्यालयसँग उनीहरू त्यो सम्बन्धित पालिकाको निजी विद्यालयसँग जनप्रतिनिधिहरू पनि नजिक रहनुहुन्छ अथवा स्थानीय सरकार नजिक रहन्छ, उसले हेर्छ, उसले चाहिँ त्यो विद्यालय कसरी सञ्चालन भइरहेको छ, त्यसले चाहिँ नि ऐन कानुन नियमलाई परिपूर्ण रूपमा पालना गरेको छ कि छैन, त्यसलाई के अरे अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशन दिने होइन, अनि सँगसँगै भएन भने कारवाही गर्ने र खारेजी गर्ने सम्मको अधिकार अब दिइसकेपछि अब कानुन कार्यान्वयनको तहको समस्या होला जस्तो मलाई लाग्दैन। तर मात्रै हामी के भन्छौँ भने यस्तो कानुन बनाऊँ, यस्तो ऐन बनाऊँ जुन कुरा चाहिँ निर्विवाद होस्, सबैले चाहिँ त्यसको परिपालन गर्न सकुन्। त्यसो भएको हुनाले हामीले अहिले सरकारसँग के भनिरहेका छौँ भने हामी कानुन बनाऊँ, नियम बनाऊँ, तर त्यो नियममा चाहिँ हाम्रो पनि समानता हुनु पर्यो, कानुनमा हुनु पर्यो। हाम्रा अवरोधहरू, हाम्रा अप्ठ्याराहरूलाई सरकारले बुझिदिनु पर्यो। त्यो अप्ठ्यारा भोलि कार्यान्वयन गर्दा अप्ठ्यारा नहुने किसिमको कानुन निर्माण गरौँ पहिले नै भन्ने कुरा हाम्रो रहिआएको छ। र मलाई लाग्छ अब यो मेरो कार्यकाल पनि त्यही दिशातर्फ अग्रसर रहन्छ। सरकारसँग अत्यन्त नजिक रहेर समन्वय गर्छ र मलाई लाग्छ सरकारलाई हामी यो कुरा बुझाउँछौँ र भोलि त्यो अवरोधहरू रहँदैनन्।
सर, प्रदेश नम्बर 1 को अलग अलग जिल्ला, दुईवटा जिल्ला, एउटा मोरङ एउटा सुनसरी, दुईवटा जिल्लामा रहेका छुट्टा छुट्टै विद्यालयको सञ्चालक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँले ती विद्यालयमा लगानी गरेर सञ्चालन गरिरहनु भएको छ, कुशलतापूर्वक सञ्चालन गरिरहनु भएको छ।
हजुर।
अब यही क्षेत्रमा, यही सुनसरी र मोरङमा त्यस्ता विद्यालय पनि छन् जहाँको निजी विद्यालय भन्न पनि असम्भव र सामुदायिक विद्यालय भन्न पनि असम्भव खालका विद्यालयहरू छन् जहाँ भौतिक संरचना छैनन्, पठन पाठनको समस्या छ। अब ती विद्यालयहरूको शैक्षिक स्तरदेखि भौतिक पूर्वाधार पनि विकास गर्नलाई यहाँहरूले चाहिँ अघि बढाउने हो कि आफ्ना मात्रै विद्यालय ठुला बनाउँदै ती विद्यालयको अवस्था चाहिँ जस्ताको तस्तै राख्ने हो, त्यसमा चाहिँ केही पहल हुन्छ कि हुँदैन यहाँको?
त्यसमा पहल हुन्छ। हामीले अहिले अब खास गरेर सामुदायिक विद्यालयको भन्ने हो भने अब सरकारले बढी लगानी गर्नु पर्यो, बजेट बढी छुट्याउनु पर्यो। शिक्षा नै महत्त्वपूर्ण पूर्वाधार हो अरू पूर्वाधारभन्दा पनि। त्यसो भएको हुनाले मानिसलाई घाँस बाँस र कपासपछि त स्वास्थ्य र शिक्षा नै हो नि महत्त्वपूर्ण कुरा। त्यसो भएको हुनाले शिक्षामा लगानी बढाउनुपर्छ भन्ने कुरा हाम्रो एउटा रहिआएको छ। र अर्को कुरा के हो भने सरकारले जुन लगानी गर्छ त्यो लगानीलाई खेर जान दिनु भएन अथवा कार्यान्वयनको तहमा सरकारले राम्ररी हेर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा के हो भने हाम्रा निजी विद्यालयहरू जो अत्यन्त साना साना विद्यालयहरू छन्, निम्न आय छ, चलाउन कठिन भएको छ, त्यो अवस्थामा हामी के गर्छौँ भने मर्जर गरौँ भन्छौँ। दुईवटा तिनवटा विद्यालयहरूलाई मर्जर गरौँ, एउटै विद्यालय बनाऊँ, भौतिक पूर्वाधारको विकास गरौँ, शैक्षिक गुणस्तरमा अभिवृद्धि गरौँ। त्यो ढङ्गले हामीले जान सक्यौँ भने साना पनि बाँच्न सक्छन्। त्यसो भएको हुनाले हामी सरकारलाई पनि के अनुरोध गर्छौँ भने त्यस्तो चाहने विद्यालयहरूका लागि केही सुविधा सरकारले पनि दियोस् मर्जर गर्नका लागि, त्यो वातावरण तयार गरिदिनु पर्यो भन्ने कुरा हो।
जस्तो प्रदेश नम्बर 1 मा यहाँ प्रदेश 1 को नेतृत्व गर्दै केन्द्रीय अध्यक्ष बन्नुभएको छ। अब यो प्रदेश 1 मा शिक्षा, निजी क्षेत्रको शिक्षाको गुणस्तर को वृद्धिका लागि यहाँको पहल के रहन्छ र पछिल्लो समय हामीले भनिरहने एउटा विषय सुनसरीको इटहरी चाहिँ प्रदेश नम्बर 1 को एउटा शैक्षिक हब हो, यसलाई बनाउन सकिन्छ भनेर हामी कुरा गरिरहेका छौँ। यहाँले पनि यसअघि यो कुरालाई जोड दिनुभएको छ। अब यो शैक्षिक हब बनाउनलाई त पक्कै पनि शिक्षाको गुणस्तर पनि वृद्धि गर्नुपर्ने होला, विद्यालय मात्रै खोलेर त गुणस्तर वृद्धि नहोला।
गर्नु
त्यसका लागि चाहिँ यो प्रदेश नम्बर 1 मा यसलाई चाहिँ प्रदेश नम्बर 1 को शैक्षिक हब इटहरी मात्रै भन्दा पनि देशकै एउटा शैक्षिक हब चाहिँ प्रदेश नम्बर 1 लाई बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ यहाँको धारणा के छ र योजनाहरू के छन्?
यो अत्यन्त राम्रो कुरा हो। र यसमा खास गरेर भन्ने हो भने अब पहिलो कुरा त हामीले भौतिक पूर्वाधारलाई पनि ध्यान दिनु पर्यो होइन। अब विद्यालयहरू साना साना छन् भने त्यसलाई मैले अघि भने जस्तै मर्जर गरौँ र त्यसको भौतिक पूर्वाधारमा विकास गरौँ। अनि सँगसँगै एकाडेमिक एक्सलेन्सीका कुराहरू हामी ल्याउन सक्छौँ। अब शिक्षकहरूलाई ट्रेनिङ दिने होइन, अब उनीहरूको चाहिँ के अरे गुणस्तरमा सुधार गर्ने र योग्य शिक्षक भएन भने पनि के हो भन्दाखेरि विद्यालयमा पठन पाठन राम्रो हुँदैन। त्यसका लागि अहिले हाम्रो के आएछ भन्दाखेरि कसैले भौतिक पूर्वाधारको विकास गर्ने अनि अरू कुरा ध्यान नदिने हैन, अनि व्यावसायिक हिसाबले मात्रै सोच्ने, संस्थागत हिसाबले नसोच्ने, शिक्षक कर्मचारीको चाहिँ गुणस्तरमा अभिवृद्धि गर्नका लागि तालिम सेमिनार जस्ता गोष्ठी जस्ता कार्यक्रमहरू नगर्ने हैन, ध्यान नदिने कुराहरू हाम्रा रहिआएका छन्। अब हामी के गर्छौँ भने दुईटै कुरा हामी सँगसँगै लान्छौँ। एउटा भौतिक पूर्वाधारको नि विकास गरौँ, एक्लै सकिँदैन, समूह बनाऊँ हैन र चाहिँ सञ्चालन गरौँ। अनि अर्को कुरा के छ भने शिक्षक कर्मचारीको क्षमता अभिवृद्धि सम्बन्धी पनि तालिम गोष्ठी सेमिनार जस्ता कुराहरूलाई बढाउनु पर्यो। विद्यालयले बजेट पनि छुट्याउनु पर्यो। अब निजी भन्ने बित्तिकै सरकारले अनुदान दिँदैन, हामीले पनि छुट्याउनु पर्यो। त्यस कारणले त्यो कुरा चाहिँ प्याप्सनले ल्याउँछ एउटा सङ्गठन रूपमा। के ल्याउँछ भने अब केन्द्रमा तालिम विभाग होइन, प्रदेशमा तालिम विभाग, जिल्ला जिल्लामा तालिम विभाग, पालिका पालिकामा तालिम गोष्ठी कार्यक्रमहरू हामी ल्याउँछौँ र जसले गर्दाखेरि के हुन्छ भने अब एउटा पोजिटिभ कुरा भएको छ, यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने बित्तिकै विद्यालयका शिक्षक कर्मचारी पनि सुरक्षित भएका छन्, किनभने भविष्यसम्म रिटायर्ड लाइफमा पनि उहाँहरूको जीवन चाहिँ सुरक्षित रहने भएको हुनाले त्यसलाई पनि चाहिँ अब हामीले सकारात्मक रूपमा लिएका छौँ। र मात्रै मैले अघि के भन्न खोजेको भने साना विद्यालयहरू जसको आय अत्यन्त न्यून छ त्यस्ता विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको चाहिँ कसरी त्यो कोषको व्यवस्था गर्ने भन्ने कुरा मात्रै अलि अलिक समस्या आएको छ। होइन भनेदेखि त यो अत्यन्त राम्रो कुरा हो। मलाई के लाग्छ भने यसरी चाहिँ शिक्षकहरूको भविष्य सुरक्षित भइसकेपछि, कर्मचारीको भइसकेपछि पक्कै पनि अब विद्यालयले त्यसमा लगानी गर्छन्, किनभने शिक्षक स्थायी हुने भयो, कर्मचारी स्थायी हुने भए। त्यसो भएको हुनाले अब उनीहरू स्थायी भएपछि त चाहिँ नि उनीहरूको गुणस्तर अभिवृद्धि सम्बन्धी पनि तालिम गोष्ठी सेमिनार हामीले त्यसमा पनि लगानी गर्न सक्ने भयौँ। यसको त्यो ढङ्गले हामी अब अगाडि बढ्ने हामीले भनौँ न यो कार्ययोजना बनाउँदैछौँ।
हामीलाई तपाईँको अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो र आफ्ना केही कुराहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि हार्दिक धन्यवाद। मलाई यहाँहरूको अनलाइन टेलिभिजन मार्फत मेरा आफ्ना कुराहरू, आफ्ना कार्ययोजनाहरू, भनाइहरू राख्ने जुन अवसर दिनुभयो, यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।